ल, आज यो सोनाम ल्होछार, यो सोनाम ल्होछार चाहिँ 2862औँ हो। यो सोनाम ल्होछार ताल हो, मेखाम पुरुष वर्गको हो। र यो ल्होछार चाहिँ अहिलेदेखि होइन, अब 2862 वर्षदेखि मान्दै आएको हो। यो धेरै पुरानो हो, तर यहाँ हाम्रो ठाउँमा चाहिँ यो ल्होछार छार नै भइरहेछ। त्यसले गर्दाखेरि हामीले अब अहिले पनि सबैजना तामाङहरू मिलेर यो ल्होछार मनाउने एउटा जमर्को कसेर हामी सबै यहाँ भेला भएका छौँ। यो निरन्तर रूपमा यसलाई मनाउँदै जानेछौँ। र यो तामाङहरूको एउटा पर्व एकदमै पवित्र पर्व हो। यसले हाम्रो संस्कृति, संस्कार, साहित्य, धर्म सबै कुरो यसले समेटेर लान्छ। र यो ल्होछारको विषयमा भन्नुपर्दा
र अब परी तामाङ यो मिडियाको जुन चाहिँ रिपोर्ट नछापुन्जेलसम्म तयारी भइदिनु होला।
र यो ल्होछार चाहिँ सबै तामाङहरूले मनाउनु पर्ने हो।
उहाँको पालि आएको छ ओत्लाबारी।
तर हामी यो परदेशमा कतिपय कारणहरूले गर्दाखेरि ल्होछार मनाउनु सकिरहेका छैनौँ।
उहाँको मिडियाको रहेछ, कहाँ पर्यो घर भन्ने रहेछ उहाँ ओत्लाबारीबाट।
तर अहिले सबै ठाउँमा जागरुक भएर सबैले यो ल्होछार मान्दैछन्। र अहिले यो डुवर्सव्यापी ल्होछार पनि आजदेखि उहाँ कालचिनीमा सुरु भएर मनाइरहेको छ। कालिम्पोङमा भोलि पर्सिदेखि यो ल्होछारहरू मनाइरहेको छ। तर यो सामूहिक रूपमा मात्रै मनाउने कुरो होइन, यो त हामी एउटा व्यक्तिगत रूपमा घर घरमा मनाउने कुरा हो। जसरी दसैँ मनाउँछ, दसैँ पर्व मनाउँछ, त्यसरी नै यो ल्होछार मनाउनु पर्ने हो। तर कतिपय कारणवश अब त्यो कारणहरू कसको राजालाई कसले मार्यो, कसले अतिक्रमण गर्यो भन्ने कुरा नगरौँ, यो एउटा विरोधाभास भएर जान्छ। तर अब हामीले यो कुरा बुझौँ, हाम्रो मौलिक चाड चाहिँ यो ल्होछार रहेछ। र यो सोनाम ल्होछार, सोनाम ल्होछारको अर्थ चाहिँ हो यति बेला चाहिँ अब सबै पुरानो जुन चाहिँ बर्खाको खेतीहरू छ यो उठाइसक्ने हो र नयाँ खेती सुरु गर्ने समय हो। सोनाम भनेको किसान। अब यसले गर्दाखेरि यो हाम्रो पर्व सुरु हुन्छ। यति बेला नै यो जाडो र गरमको सिमाना आउँछ। यति बेला जाडो सकिँदै गएको, भर्खर भर्खर गरम सुरु हुँदै गएको, जमिनहरू तातिँदै गएको, यो जमिनहरू तातिएपछि हाम्रो खेतीपातीहरू हुन्छ र यसको खेतीपातीलाई राम्रोसँगले गर्नुको लागि हामीले यो पहिले यो चाडपर्व मनाएर यसलाई नयाँ सालको रूपमा मनाएर हामी खेतीहरू सुरु गर्छौँ। र यस्तै हो यो सोनाम ल्होछार भन्ने चाहिँ। र यो सोनाम ल्होछारको विषयमा भन्नुपर्दा धेरैवटा कुरोहरू छ, तर यसमा अहिले अब सबै कुरो भन्नु मिल्दैन पनि, सकिँदैन पनि। र यस्तै छ तामाङहरूको यो ल्होछार। अब तामाङको विषयमा भन्नुपर्दाखेरि चाहिँ हामी तामाङ जाति चाहिँ यस्तो हो कि बिहान उठ्ने बित्तिकै दबाका, दबाका त अहिले सबैले जान्दैन होला, कति भाइ बहिनीहरूले दबाका भन्ने एउटा ठुलो बटुका जस्तो हुन्छ, त्यो भरि बाक्लो जाँड खाएर बिहानको काम सुरु गर्ने जात हो हामी। र यसरी तामाङहरू एकदम रौसे पनि हुन्छ। कसरी रौसे हुन्छ भनेदेखि अघि स्टेजमा हाम्रो चेलीबेटीहरू मार्मेन तामाङहरू नाच्यो, त्यो उनीहरूलाई कसैले पनि नाच्नु बोलाएको होइन, उनीहरूको मनभित्रबाट एकदम रौसे प्रकारले उनीहरूको उत्सुकता जागेर नाचेको। त्यस्तो खालको हामी जात हो, रौसे पनि हो। हामी एकदम संवेदनशील पनि हुन्छौँ, देशप्रति हामी लोयलिटी पनि हुन्छौँ, देशभक्त पनि हुन्छौँ। हामी भाइचारामा, एक साथीभाइमा एकदमै राम्रो मेलमिलाप गर्ने पनि हुन्छौँ। र यो जात चाहिँ तामाङ जात हो। यसरी यो तामाङ जात चाहिँ एउटा पवित्र जात हो। र यो तामाङ जातले बौद्ध धर्म मानेर ल्याएको छ र बौद्ध धर्मको बौद्ध मार्गीहरू हो। र बौद्ध मार्गी त्यसै पनि शान्तिप्रिय हुन्छ, तामाङहरू पनि प्राय प्राय शान्तिप्रिय नै हुन्छ। आज हामीले जुन यो पर्व मान्दैछौँ, यो सोनाम ल्होछार 2862औँ सोनाम ल्होछार हो। आज हामी धुमधामसँगले मान्दैछौँ। मकै भुट्दा फुल त उठ्यो कि उठेन, तर तामाङको हुल चाहिँ पक्का उठेको हो। र यसरी यो तामाङ ल्होछार मनाइँदैछ। र सबैलाई अब यो अलिकति यहाँ कोनलाई अब भिडियो गरेकोमा धन्यवाद दिँदै यो मेरो यो छोटो कैरन यहीँ समाप्त गर्दछु। थुजेछे।